असल कामहरूका निम्ति हौसला दिनलाई एक अर्काको चिन्ता गरौँ। यो समयमा हामीलाई एक अर्काको अत्यन्तै आवश्यक छ, एकदम जरुरी छ। हामीलाई एक अर्काको चाहिँ सपोर्ट चाहिएको छ। यस्तो परिस्थितिमा कतिपय किसिमको घटी कमी हुन्छ होइन, कति प्रकारको आफ्नो भौतिकताहरूबाट, आफ्नो फिजिकली अवस्थाबाट, कतिपय मेन्टली रूपमा, कतिपय स्पिरिचुअली रूपमा चाहिँ के हुन्छ, दुर्बल कमजोर हुन्छ। त्यस कारणले गर्दा एउटा के चाहिएको छ भन्दाखेरि तपाईँ हामीलाई एउटा सपोर्ट, एउटा टेकाउ चाहिएको छ। यो समयमा हामीले एक अर्कालाई चाहिँ के गर्नुपर्छ, उत्साह दिनुपर्छ, प्रेरणा दिनुपर्छ, हौसला दिनुपर्छ। किनकि तब हामीलाई थाहा छैन, कोभिडको सङ्क्रमणको कारणले गर्दा आज देश होइन विश्व नै के गर्छ भन्दाखेरिमा शोकमा छन्। तर यो सबै प्रभुले केही न केही पाठ सिकाउनुको लागि र प्रभुले केही न केही विश्वासीजनहरूको निम्ति भलाइको लागि यो कुरोहरू चाहिँ गर्नुभएको छ। अनि त्यस कारणले गर्दा समयअनुसार हामी विश्वासीहरूले चाहिँ के गर्नु, काम गर्नुपर्दछ। त्यस कारणले गर्दा वर्षभरि नै कतिपय सेवा काम आउनु पाएन होइन, कतिपय आउनु पाएर पनि कतिपय आउनु चाहेन भन्छ। इफिसी 4:27 अनुसार होइन, शैतानलाई ठाउँ नदेऊ भनेर भन्छ। अनि तपाईँ हामीले त्यो जियोग्राफी च्यानल हेर्छौँ, डिस्कभरी च्यानल हेर्छौँ, त्यसमा होइन कति प्रकारको त्यो डिस्कभरीमा त्यो जूहरूको होइन बगालहरू देख्छौँ। त्यो बगालदेखि अलग भएकाहरूलाई चाहिँ कति किसिमको समस्या आउँछ होइन। त्यस कारणले गर्दा यस्तो किसिमको समस्याहरू आउँछ। अनि सेवाका र सेवाका हामी जानु नपाएको कारणले गर्दा हामी हाम्रो सन्तानमा, हाम्रो परिवारमा गापिनु नपाएको कारणले गर्दा हामी निराश हुन्छौँ, कमजोर हुँदै जान्छौँ। अनि त्यस कारणले गर्दा हाम्रो सेवाका चाहिँ मुर्झाउँदै जान्छ, विश्वासी जीवन मुर्झाउँदै जान्छ। त्यही कारणले गर्दाखेरि हामीलाई चाहिँ आओ भने चाहिँ होइन, आओ हामीले के गर्नुपर्छ भन्दा एउटालाई हौसला दिनुपर्छ। अनि 25 पदमा लेखेको अनुसार हामी यहाँ पढ्छौँ, र कसै कसैको आदत भए झैँ हामी एक ठाउँमा भेला हुन नछोडौँ, तर एक अर्कालाई उत्साह दिँदै रहौँ। हामी एक ठाउँमा भेला हुन चाहिँ हामी छोड्नु हुँदैन होइन। हामीले आफ्नो बगाल, आफ्नो ग्रुप, आफ्नो झुन्डलाई, आफ्नो घर परिवारलाई सधैँ के गर्नुपर्छ भन्दाखेरि माया गर्नुपर्छ। जसले माया गर्छ ऊ उसको सामु भइरहन्छ। जो उसको सामु हुन्छ उसको निम्ति परिवार, घर परिवारको तर्फबाट सबै कुरो उपलब्धि हुन्छ होइन। त्यस कारणले गर्दा प्रभुको वचनले भन्छ होइन, नजिक हुनुपर्छ भनेर भन्छ। याकुबको पुस्तक हामी हेर्छौँ भने सधैँ पढिरहेको होइन। त्यस कारणले गर्दा हामी सधैँ के हुनु पर्यो भन्दाखेरिमा भेला हुन हामी छोड्नु हुँदैन, तर एक अर्कालाई उत्साह दिँदै रहौँ। अनि त्यो दिन जति नजिक नजिक आउँदै गरेको तिमीहरू देख्छौ उति नै बेसी हामी यसो गर्ने गरौँ। कुन दिन? जुन दिन आपद विपदको, जुन दिन प्रभुको आगमनको समयको चिन्हहरू जो नजिकहरू आउँदछन्। मत्ती 24 अध्यायमा हामी हेर्छौँ भने त्यहाँ अन्तिम दिनको चिन्हहरू दिएको छ। त्यस कारणले गर्दा यस्तो दिन समय जब आउँछ भने हामी चाहिँ के हुन्छ भने हामी एकदमै नजिक हुँदै रहनुपर्छ। अनि आपसमा हामी चाहिँ एकजुट भएर चाहिँ सेवा गरेर हुनुपर्छ भन्ने कुरो। त्यस कारणले गर्दा दियो के गर्नुपर्छ, यो वेदीमा चाहिँ सधैँ निरन्तर के त आगो बलिरहेको हुनुपर्छ भनेर लेबीको पुस्तक हामी हेर्छौँ भने होइन, 6:13 हामी हेर्छौँ, त्यहाँ पाउँछौँ। त्यस कारणले गर्दा यो यथामण्डली परिवार यो मेरो मात्रै होइन, हरेकले जसले यथामण्डली बन्नुभन्दा पहिला, सेवाघर बन्नुभन्दा पहिला विश्वासी थियो र यो बनिसकेपछि जसले भर्खर विश्वास गरेको छ, जसले हिजो विश्वास गरेको छ होइन, त्यो सबै चाहिँ एकै नासको हो। त्यस कारणले गर्दा हामी सबैको कर्तव्य दायित्व बन्छ अनि एक अर्कालाई चाहिँ सहारा दिने, भेला हुने। अनि त्यस कारणले गर्दा हामी अब यहाँ हेर्छौँ भने हिब्रूको पुस्तक आउनुहोस् त, हिब्रूको पुस्तक 3 अध्याय 13 पदलाई पढ्नुहोस् त। त्यहाँ तर
जब आज भनिन्छ तबसम्म दिनहुँ एकअर्कालाई अड्किदेऊ र पापको छलद्वारा तिमीहरूमध्ये कोही कठोर नबनोस्।
पापको छलद्वारा तिमीहरूमध्ये कोही कठोर नबनोस् जबसम्म आज भनिन्छ भनेर भन्छ। जबसम्म तब हामीलाई प्रभु येशू ख्रीष्टले दिनुभएको यो बलिदानद्वारा हामीले पाएको यो उद्धार मुक्तिको जीवन छ, यो जीवन जबसम्म हामी यस संसारलाई छोड्दैन तबसम्म चाहिँ हाम्रो निम्ति आज भन्ने कुराहरू चाहिँ हाम्रो निम्ति चाहिँ प्रकट गरेको छ। त्यस कारणले गर्दा आजसम्म भन्छ। अनि यो आजसम्म भनेको शब्दले चाहिँ हामीलाई के देखाउँछ भन्दाखेरिमा आज र अहिले, होइन। त्यस कारणले गर्दा समय चाहिँ धेरै टाढो छैन, प्रभुको आगमन चाहिँ नजिक भनेर यहाँ वचनले भनिरहेको छ। अनि त्यस कारणले गर्दा यसै कारण हामी अरू चाहिँ होइन, हामी पहिलो थेसलोनिकीको पुस्तकमा आउनुहोस् त। पहिलो थेसलोनिकीको पुस्तकमा हेर्नुमा, पहिलो थेसलोनिकीको पुस्तक कतिमा हेरौँ भने 3 अध्याय, पहिलो थेसलोनिकीको पुस्तक के भन्छ, ढलपल नहौँ भनेर भन्छ। पहिलो थेसलोनिकीको पुस्तक 3 अध्याय,
यी कष्टहरूद्वारा कोही पनि ढलफल नहोस् भनेर, किनकि तिमीहरू आफै जान्दछौ, हामी यसैका निम्ति ठहराएका छौँ।
हजुर। यहाँ पहिलो थेसलोनिकीको पुस्तक 3 अध्याय 3 पदमा भनेको छैन, यी कष्टहरूद्वारा कोही पनि ढलपल नहोस् भनेर, किनकि तिमीहरू आफै जान्दछौ हामी यसैका निम्ति ठहराएका छौँ। तपाईँ हामीलाई थाहा छ यो कुरो होइन, कस्तो कष्टद्वारा ढलपल नहोस् होइन। अहिले आएको जुन यो महामारी छ, आपद विपद छ, अनि कति किसिमको हाम्रो घटी कमी अभावमा छ, कतिको जब छैन, यो सबै कुरो यो चाहिँ परिआउने कष्ट होइन, यस्तो कष्टहरू आउँछन्। त्यस कारणले गर्दा चाहिँ यस्तै कष्टहरूबाट ढलपल हुन्छ भन्ने कारणले गर्दा यो समय चाहिँ एक अर्काको निम्ति हाम्रो चाहिँ खाँचो छ। हामीलाई तपाईँको सपोर्ट चाहिन्छ, तपाईँलाई हाम्रो सपोर्ट चाहिन्छ होइन। त्यस कारणले गर्दा हिब्रूको पुस्तक 10:25 भन्दछ होइन, रीति भए चाहिँ भनेर भन्छ, कसै कसैको रीति भए चाहिँ हामी चाहिँ भेला हुन नछोडौँ भनेर भन्दछ। त्यस कारणले गर्दा हामी यसै कारण हामी अरू चाहिँ नसुतौँ, जागा रहौँ भनेर भन्छ प्रभुको वचनले होइन। आउँछ त 5 अध्याय 6 पद, ए पहिलो थेसलोनिकीको पुस्तक 5 अध्याय 6 पदलाई पढ्नुहोस् त।
त्यसै कारण हामी अरू झैँ नसुतौँ, तर हामी जागा रहौँ र सचेत रहौँ।
5 अध्यायको 6 पद यहाँ प्रश्न रूपमा दिएको छ। यसै कारण हामी अरू चाहिँ नसुतौँ तर हामी जागा रहौँ र सचेत रहौँ भनेर भन्छ। त्यस कारणले गर्दा हामी जागा रहनुपर्छ। जो जागा रहन्छ उसले चाहिँ सबैलाई सपोर्ट गर्छ। जो जागा रहन्छ परिआएको महामारीको बेला, आपद विपदको बेलामा चाहिँ ऊ चाहिँ बाँच्ने पनि छ। किनकि जब कुनै इन्सिडेन्ट हुन्छ, घटना हुन्छ, किनकि त्यो घटना त्यो इन्सिडेन्ट हुन्छ जब हामी कहीँ हिँडिरहेको छौँ, कहीँ यात्रा गरिरहेको छौँ भने हामीलाई थाहा छ। त्यस कारणले गर्दाखेरि हामी पहिलेबाट चाहिँ आगा भएर बस्छौँ, चौकुना भएर बस्छौँ। त्यस कारणले गर्दा जो जागा रहन्छ उनीहरूको निम्ति चाहिँ के छ, सम्भव छ। अनि उनीहरू चाहिँ के छ भन्दाखेरिमा हामी चाहिँ ढलपल हुन सक्दैन। हामी कारण चाहिँ हामी के देख्यौँ भन्दाखेरिमा हाम्रो घर परिवारलाई सञ्चालन गर्नको लागि सबभन्दा पहिलो कुरो हामी आमा बाबाहरू चाहिँ गार्जियनहरू चाहिँ जागा हुनुपर्छ। अर्को कुरो मण्डली एउटा साँचो प्रकारले चल्नको लागि, मण्डलीमा जागृति उन्नति ल्याउनको लागि मण्डलीको दास दासीहरू, विश्वासीहरू, अगुवाहरू चाहिँ एकदम जागा रहनुपर्छ। अब जुन मण्डलीमा विश्वासी जागा रहन्छ, जुन मण्डलीमा प्रभुको दास दासीहरू जागा रहन्छ, सधैँ मण्डलीको चिन्ता फिकर गर्छ, पावलले गरेको जस्तो होइन, अनि त्यस्तो चिन्ता फिकर गर्छ भने त्यो मण्डलीमा सधैँ के हुन्छ भन्दाखेरि आत्मिक जागृति उन्नति वृद्धि हुँदै जान्छ, हानि नोक्सानीको कारण चाहिँ हुँदैन। त्यस कारणले घर परिवारमा पनि हामीले के गर्नुपर्छ भन्दाखेरिमा छोराछोरीलाई चाहिँ एउटा कुन प्रकारले चाहिँ उत्साह दिन सक्छौँ होइन, त्यो प्रकारको पहिलो तिमोथीको पुस्तक 3 अध्याय 4 पद।
आफ्ना छोराछोरीहरूलाई सारा गम्भीरता साथ अधीनमा राखेर आफ्नो घरलाई राम्ररी सञ्चालन गर्ने हुनुपर्छ।
किनकि जो जागा रहन्छ, जो होसियार रहन्छ, उसले चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ के गर्छ भन्दाखेरिमा गम्भीरता साथ अधीनतामा राख्छन्।
यहाँ 4 पदमा लेखेअनुसार आफ्ना छोराछोरीहरूलाई सारा गम्भीरता साथ अधीनमा राखेर आफ्नो घरलाई राम्ररी सञ्चालन गर्ने हुनुपर्छ भनेर भन्छ। आफ्नो घरलाई राम्ररी सञ्चालन गर्नुपर्ने हुनुपर्छ भन्छ। त्यस कारणले गर्दा यहाँ अब छोराछोरीलाई चाहिँ बाटो देखाउनुको लागि, छोराछोरीको सफलताको भविष्यको लागि चाहिँ तिजोरी चाहिँ कहाँ छ भन्दाखेरिमा तिजोरी चाहिँ परमेश्वर हुन्छ, तर चाबी चाहिँ तपाईँ हामी हो। त्यो खोल्ने चाबी चाहिँ प्रार्थना हो। तपाईँ हाम्रो निरन्तरताको प्रार्थना, जब प्रभुलाई हामी गुहार गर्छौँ तब प्रभुले के गर्नुहुन्छ, त्यो हामीले गुहार गरेको प्रार्थनाको चाहिँ उत्तर दिनुहुन्छ अनि त्यो सबै कुरो बाटोहरू खोलिदिनुहुन्छ। त्यस कारणले गर्दा मत्तीको पुस्तक 6 अध्याय 33 न कतिमा छ नि होइन, त्यहाँ भन्दछ पहिले धार्मिकताको खोजी गर, त्यसपछि सबै कुरो थपिनेछ। आज हामीलाई के चाहिएको छ संसारमा रहँदा हुँदै? संसारको चिज पनि चाहिएको छ अनि सबभन्दा ठुलो कुरो हामीलाई प्रभुदेखि अनुग्रह चाहिएको छ। त्यस कारण जब प्रभुसँग गुहार गर्छौँ, प्रभुले हामीलाई अनुग्रह गर्छ। त्यो अनुग्रह गरिसके पश्चात तब हामीलाई यो संसारको विभिन्न प्रकारको पाउने ती घटिकमीहरूको बाटो चाहिँ खुल्दै जान्छ अनि हामीले त्यो प्राप्त गर्न सक्छौँ। 24 अध्याय 3 र 4 पद पढिदिनुहोस् न। यहाँ इसहाक र रिबेकाको विषयमा हामी हेर्छौँ। उत्पत्ति पुस्तक 24 अध्याय 3 र 4 पद पढिदिनुहोस्।
अनि म तिमीलाई परमप्रभु स्वर्गका परमेश्वर र पृथ्वीका परमेश्वरको नाममा कसम खान लाउँछु कि तिमीले जुन कनानीहरूको बीचमा म बस्दछु, तिनीहरूका छोरीहरूमध्येबाट मेरा छोराका निम्ति कुनै स्वास्नी नल्याउनु र तिमी मेरै देशमा मेरै कुटुम्ब कहाँ जानु र मेरो छोरा इसहाकका निम्ति एउटा स्वास्नी ल्याउनु।
यहाँ यो वचन हामीले पढ्दा हुँदै अनि यो मङ्गनीको सेवाकाई गरेको भनेर सम्झिनुहुन्छ होला होइन, यस्तो होइन, तर यहाँ पारिवारिक सम्बन्धितमा गर्दाखेरि चाहिँ यो वचन चाहिँ तपाईँको समक्ष ल्याउनु पर्यो। यहाँ हामी के देख्छौँ भन्दाखेरिमा इसहाक र रिबेकाको सम्बन्धमा हामी यहाँ हेर्छौँ होइन। यहाँ 3मा लेखेको हुन्छ, अहिले भर्खर हामीले पढ्यौँ। अनि म तिमीलाई परमप्रभु स्वर्गका परमेश्वर र पृथ्वीका परमेश्वरको नाममा कसम खान लाउँछु कि तिमीले जुन कनानीहरूको बीचमा म बस्दछु तिनीहरूका छोरीहरूमध्येबाट मेरा छोराका निम्ति कुनै स्वास्नी नल्याउनु। यहाँ तपाईँ हामीले पढ्दै गएको छु, पढेको छु। कनान देश कस्तो थियो होइन, कनान देशमा बस्नेहरू, कनान देशको सिटिजनहरू कस्तो थियो, त्यहाँको लोकलहरू कस्तो थियो, हित्ती, परेजी, यबुसीहरू यिनीहरू थिए। यिनीहरू चाहिँ के थियो, एकदम डरलाग्दो पाप गरेर बस्थे, एकदम जस्तो पायो त्यस्तो चाल चल्थे यिनीहरूले। त्यस कारणले गर्दा यहाँ अब्राहमले इसहाकको निम्ति जुन दुली ल्याउनुको लागि चाहिँ बस्नु त कनानमा बसेको छ, तर कनानीहरू चाहिँ नल्याउनु भनेर भन्छ। हेर्नु, यो पार्टले चाहिँ हामीलाई के सिकाउँछ भन्दाखेरिमा हामी विश्वासी परिवार अब यो मानिलिउँ न हामी काठमाडौँमा छु होइन, काठमाडौँमा अब विश्वासी परिवार चाहिँ कहाँ छ, चर्च कहाँ छ, अनि विश्वासी परिवारमा पनि कुन कस्तो प्रकारले चलाउनुपर्छ। अनि जसरी कनानीहरू नल्याउनु भनेको कारण चाहिँ के थियो भन्दा उनीहरू दुष्ट थिए। अनि कुनै आमा बाबाले आफ्नो छोराछोरीहरूको निम्ति त्यो दुष्ट स्वास्नी ल्याउन चाहन्छ, कसैले पनि ल्याउन चाहन्न। त्यस कारणले गर्दा जब आमा बाबाले निर्णय गर्छ, त्यो निर्णय चाहिँ के छ भन्दाखेरि एकदम उत्तम निर्णय हुन्छ। अनि यहाँ अब्राहमले इसहाकको निम्ति त्यही कुरा गरिरहेको छ, एउटा पवित्र ठाउँ अनि एउटा हाम्रो जुन ठाउँमा हाम्रो जस्तो शिक्षा, हाम्रो जस्तो रहनसहन छ, त्यो ठाउँबाट, हाम्रो जस्तो सत्य परमेश्वरलाई पुज्ने त्यो ठाउँबाट चाहिँ के हो त ल्याउनु भनेर चाहिँ अब्राहमले आफ्नो अति प्रिय जुन चाहिँ दास हुन्छ उसलाई चाहिँ त्यो अनुमति दिएको छ, त्यो छोरा इसहाकका निम्ति एउटा स्वास्नी ल्याउनु भनेर भन्दछ। अब यहाँ बाबाले छोराको निम्ति चाहिँ भनिरहेको छ कहाँबाट ल्याउनु पर्ने। त्यस कारणले गर्दा बाबा र आमाको जुन भनाइ छ छोराछोरीको निम्ति चाहिँ सधैँ भलाइको निम्ति हुन्छ। कुनै उसको भविष्य बर्बाद होस् भन्ने कारणले गर्दा अनि उसको भविष्य चाहिँ पछि बिचमा टुङ्गियोस् यस्तो किसिमको चाहिँ सोच विचार कहिले पनि गर्नुहुन्न। किनभने त बाबा आमाले छोराछोरीभन्दा पहिले चाहिँ संसार देखिसकेको हुन्छ, होइन? त्यस कारणले गर्दा बाबा आमाले जब छोराछोरीको निम्ति सम्झिन्छ सबै कुरो भलो नै सम्झिन्छ। त्यसरी नै परमेश्वरले तपाईँ हाम्रो निम्ति चाहिँ के सोच्छ, भलो नै सोचिरहेको हुन्छ। अनि किनकि परमेश्वरले हामीलाई चिठाउनु भयो अनि मानिस जाति पापमा फसेको कारणले गर्दा कुनै विकल्प थिएन। तर पछि के गर्यो भन्दाखेरिमा परमेश्वरले आफ्नै पुत्र प्रभु येशू ख्रीष्टलाई चाहिँ म हामीलाई बचाउनको निम्ति के गर्नुभयो, बलिदान दिनुभयो आफ्नो पुत्रलाई। त्यस कारणले गर्दा यहाँ पनि हामी इसहाक र रिबेकाको विषय हामी हेर्छौँ भने अनि पछि गएर चाहिँ यहाँ के भयो भन्दाखेरिमा इसहाक र रिबेकाको पवित्र विवाह भए, जुन विवाह चाहिँ एउटा स्वर्गमा हुने विवाहको प्रतिरूप थियो। अनि जब स्वर्गमा हुने विवाहको प्रतिरूप अनुसार उसको विवाह भयो गर्यो, तर त्यो वैवाहिक जीवनलाई चाहिँ जति आशित हुनुपर्ने थियो त्यो आशित हुन सकेन। अब यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरिमा विवाह त गर्यो, गरिसकेपछि तब हामीलाई थाहा छ होइन रिबेकाले कुन प्रकारले चाल चलेको थियो। अनि रिबेकाले जुन चाहिँ चाल चल्यो त्यो चाल चलेको कारणले गर्दाखेरि परिवारमा के आयो भन्दा फाटो आयो, परिवारमा के आयो, विभाजित आयो। साउल र याकुबलाई लिइकन होइन, इसहाक र रिबेकाको जुन पवित्र विवाह भए अनि त्यसपछि त्यहाँ गएर उनीहरूको 19 वर्षसम्म कुनै सन्तान भएन। 19 वर्ष पश्चात चाहिँ पवित्र विवाह उनीको पछि के भयो भन्दाखेरि सन्तान भयो। जब दियो अनि जब यो दुईजनालाई दियो, यो दुईजनामा चाहिँ बाबा आमाले के गर्यो भन्दा पक्षपात गर्नु लाग्यो। त्यहाँ बाबाले चाहिँ इसहाक चाहिँ के थियो भन्दाखेरिमा शारीरिक उपभोग गर्नुको निम्ति चाहिँ एकदम चासो राख्थ्यो। अनि रिबेका चाहिँ के थियो भन्दाखेरिमा परमप्रभुले उसलाई दिनुभएको जुन चाहिँ दर्शन थियो त्यो दर्शनलाई पुरा गर्नको निम्ति याकुबलाई के गर्यो भन्दाखेरि माया गर्न लाग्यो। अनि एसाउ र आफ्नो श्रीमान इसहाकलाई चाहिँ के गर्यो भन्दाखेरि छलमा राखे। आज हाम्रो घर परिवारमा पनि कतिपय यस्तो नहोला, तर कसै कसैको हुनसक्छ होइन, कतिपय आफ्नो श्रीमानलाई चाहिँ छलमा राख्न सक्छ, कुनै सानोतिनो काममा अथवा ठुलै काममा पनि राख्न सक्छ, एक प्रकारको अलग राख्न सक्छ होइन त्यो चालहरू। त्यस कारणले गर्दा यहाँ हामीले हेर्नुपर्ने कुरा चाहिँ के हेर्छौँ भने परिवारमा चाहिँ एउटा पक्षपात हुनु हुँदैन भन्ने कुरा हामीले हेर्दछौँ होइन। परिवारमा चाहिँ पक्षपात हुनु हुँदैन। पक्षपात जीवनमा पछि गएर किन यस्तो किसिमको तिक्ता र यस्तो किसिमको एउटा दुःख जीवन रिबेकाले बिताउनु पर्यो। त्यस कारणले गर्दा रिबेकाले के गर्यो, बिचमा चाल चल्यो। चाल चलेको कारणले गर्दा त्यो चाल चलेको कारणले गर्दाखेरि याकुब आफ्नो दाजुसँग 20 वर्षभन्दा अधिक समय भागेर हिँड्नु पर्यो। याकुबले कति दुईचोटि तिनचोटि आक्रमण गर्यो, मार्न खोज्यो होइन, यस्तो किसिमको भयो। तर रिबेकाले के चाहेको थियो भन्दाखेरि मैले माया गर्ने छोरा सधैँ मसँग रहन्, पहिलो कुरो। अर्को कुरो मेरो परिवार सधैँ मसँग रहन् भन्ने कुरो चाहेको। तर अन्तमा गइकन रिबेका के भयो भन्दा एक्लै रहनु पर्यो। हेर्नुहोस्, रिबेकाले पछि गएर के गर्यो भन्दाखेरिमा दुःखको जीवन बिताउनु पर्यो, एकदम असह्य दुःखमा भएर जानु पर्यो। यहाँ हामी हेर्छौँ, आउनुहोस् त, 27 35मा यहाँ उसले चाहिँ के सोच्यो भन्दा म सधैँ मेरो परिवारसँग रहन्छु। तर यहाँ चाहिँ के देख्छौँ भन्दाखेरि यो वचनमा 27:45मा पढेछ त, त्यहाँ चाहिँ के भन्छ, म एकै दिनमा चाहिँ तिमीहरू दुवैसँग किन बिछोडौँ भन्ने कुरो चाहिँ हामी त्यहाँ पाउँछौँ। उत्पत्ति पुस्तक 27 अध्याय 45 पद।
अर्थात्।
तिम्रा दाजुको रिस तिमीबाट नहटुन्जेल र तिमीले उसलाई जे गरेका छौ त्यो कुरा उसले नबिर्सुन्जेल बस।
हजुर,
त्यसपछि म कसैले पठाएर तिमीलाई त्यहाँबाट झिकाउनेछु। एकै दिनमा तिनीहरू दुवैबाट म किन बिछोडिउँ?
यो 45 पदमा चाहिँ यहाँ भनेको छैन, रिबेकाले चलेको चाल चाहिँ के थियो भन्दाखेरि मेरो सबै परिवार मसँग रहन्, अनि साथमा चाहिँ याकुबलाई चाहिँ म के गर्छु, घनिष्ठ माया गर्छु, अनि मैले माया गरेको छोरो चाहिँ के गर्छ, सधैँ मसँग रहन् भन्ने कारणले गर्दाखेरि यो चाल चलेको थियो। तर रिबेकाले यो चाल नचले पनि प्रभुले चाहिँ यो काम जसरी पनि गर्नुहुन्थ्यो होइन। त्यस कारणले रिबेकाले यो चाल चल्ने कारणले गर्दाखेरि परिवारमा के भन्दा विभाजित आयो। हेर्नुहोस्, आज परिवारमा विभाजित आयो, अनमिलको कारण बन्यो। अनि यसरी रिबेकाले यस्तो किसिमको दुःख उठाउनु गयो। अनि अघि हामीले पढेको थियौँ, म कनानमा बसेको छु तर कनानी स्त्री नल्याउनु भनेर अब्राहमले चाहिँ इसहाकलाई भन्यो। तर पछि गएर इसहाकले पनि याकुब र एसाउलाई त्यही कुरो भनेको छ होइन। यहाँ कति भन्दाखेरि हामी 26 अध्यायमा त 26 उत्पत्तिको 27 होइन, यसमा छ होला, यसमा अघि हामीले पढ्यो होइन, कति 27को 45 पढ्यो, 46 पढ्नुहोस् त, 46मा।
अनि रिबेकाले इसहाकलाई भनी, हित्तीका छोरीहरूको कारणले गर्दा म आफ्नो जीवनबाट विरक्त भएको छु। यदि याकुबले यस देशका छोरीहरूबाट अर्थात् यी जस्तै हित्तीका छोरीहरूबाट कसैलाई स्वास्नी तुल्याउनु भए भने त तुल्यायो भने त मेरो जीवन नै मेरा निम्ति के हो र?
यहाँ रिबेकाले त्यो भनेको छ, हेर्नुहोस् है। रिबेकाले चाहिँ किनकि रिबेकाले चाहिँ त्यहाँ जब बस्यो, बस्दाखेरि त्यो कनानीहरूको उनीहरूको जुन चाहिँ व्यवहार थियो त्यो देख्यो त्यहाँको, किनकि कुनै पनि ठाउँमा गएर जब बस्छ भने त्यहाँको जो जवान जवानीहरू कुन प्रकारले बस्छ, वृद्धहरू कुन प्रकारले बस्छ, त्यहाँ कल्चर कस्तो छ त्यहाँको होइन, त्यो सबै थाहा गर्छ हामी। कुनै पनि नयाँ ठाउँमा जान्छ भने सबभन्दा पहिलो कुरो त्यहाँको कल्चर के छ भने त्यो थाहा गर्छौँ होइन। त्यस कारणले गर्दा यहाँ रिबेकाले त्यो सबै कुरो थाहा पाइसकेपछि चाहिँ यहाँ रिबेकाले चाहिँ भन्न चाहिँ अगर याकुबले चाहिँ यस्तै केटीहरूलाई अगर यस्तै कनानीको छोरीहरूलाई ल्यायो भने चाहिँ म चाहिँ के हो भन्छ, यहाँ के भन्छ, मेरो जीवन नै मेरा निम्ति के हो र भनेर भन्छ। यहाँ चाहिँ रिबेकाले भन्यो होइन। अनि अब अर्को यही 28 अध्यायको 8 पद पढिदिनुहोस् त, 8 पदलाई यहाँ चाहिँ इसहाकले भनेको छ, हेर्नुहोस्
अनि उनका बाबु इसहाकको दृष्टिमा कनानका छोरीहरू दुष्ट रहेछन् भन्ने कुरा जब इसहाकले थाहा पाए,
हेर्नुहोस् त। त्यस कारणले गर्दा आमा बाबाले जुन चाहिँ निर्णय गर्छ आफ्नो छोराछोरीको लागि होइन, छोरा, किनकि आमा बाबाले आफ्नो घर सञ्चालन राम्ररी गर्नुपर्ने कारण चाहिँ घर डेकोरेसन मात्रै गर्ने होइन, घरलाई कस्तो टेवा दिनुपर्छ भने अब छोराछोरीको मोरललाई हेर्नु पर्यो होइन। सधैँ यो खुसी रहन्थ्यो, आज किन निराश छ, निराश भएको कारण के छ त्यो खोजी गर्नुपर्छ। हामी आमा बाबाको चाहिँ त्यो दायित्व हो होइन, हाम्रो कर्तव्य हो। त्यस कारणले गर्दा अब के गर्दा खुसी हुन्छ, राम्रो गर्दा खुसी हुन्छ, नराम्रो गर्दा खुसी हुन्छ, अब राम्रोपट्टि ध्यान लगाएको छ, नराम्रोपट्टि ध्यान लगाएको छ, के क्रियाकलाप गर्दै गएको छ मेरो छोराछोरीले, त्यो कुरोलाई हामीले बुझ्नु पर्दछ। अनि त्यस कारणले गर्दा छोराछोरीहरूको निम्ति चाहिँ बाबा आमाले जुन चाहिँ आदेश दिन्छ, जुन चाहिँ निर्णय गर्छ, त्यो चाहिँ के हुन्छ, एकदम राम्रो, एकदम उत्तम आज्ञा हो भनेर भन्छ होइन। त्यो गऱ्यो भने चाहिँ उनीहरूको भविष्य चाहिँ एकदम उज्जवल हुँदै जान्छ भनेर हामी यहाँ बुझ्छौँ। किन कनानी नल्याउनु भने यहाँ प्रष्ट रूपमा दिएको छ 28 अध्यायको 8 पदमा कि उनीहरूको त दुष्ट रहेछ भनेर भन्छ होइन। दुष्ट भएको कारणले गर्दाखेरि चाहिँ नल्याउनु भन्ने कारण। त्यस कारणले गर्दा अब्राहमले पनि त्यही भने आफ्नो छोरालाई, अनि छोराले फेरि उसको नातिको निम्ति पनि छोराले चाहिँ त्यही भने, इसहाकले पनि याकुबलाई त्यही भने। तर त्यहाँ हामी फेरि के देख्छौँ भन्दाखेरिमा यहाँ अब चाहिँ हामी के देख्छौँ, छोराछोरीले गरेको जुन चाहिँ काम छ यहाँ हामी यहाँ देख्छौँ। हेर्नुहोस् है, उत्पत्ति ए अघि हामीले कति 28 पढेको थियौँ होइन, 28मा आउनुहोस् त। यहाँ त्यो 9 पद पढिदिनुहोस् त, 28को 9।
तब उनी इस्माएल कहाँ गए। अब्रामको छोरा इस्माएलकी छोरी अर्थात् नबायोतकी बहिनी महलतलाई स्वास्नी तुल्याए र आफ्ना अरू स्वास्नीहरूमा थपे।
अरू स्वास्नीहरूमा थपे। यहाँ अब 26 अध्याय आउनुहोस्, उत्पत्ति 26 अध्यायमा हामी हेर्छौँ। 26 अध्यायको 34 र 35 पदलाई पढिदिनुहोस् त। यहाँ छोराछोरीले कुन प्रकारले चाहिँ आमा बाबाको मनलाई चाहिँ एउटा तितोपना बनाइदिन्छ हेर्नुहोस्। 34
अनि एसावले हित्ती बेरीकी छोरी युदित र हित्ती एलोनकी छोरी बासेमतलाई स्वास्नीको रूपमा लिँदा तिनी 40 वर्षका भएका थिए। अनि तिनीहरू चाहिँ इसहाक र रिबेकाका निम्ति आत्माको तितोपना बने।
हेर्नुहोस् त, यहाँ वचनले प्रष्ट रूपमा भनेको छ होइन, छोराछोरीले चाहिँ आमा बाबाको अनाज्ञाकारी गरेको कारणले गर्दा त्यो आमा बाबालाई चाहिँ जिन्दगीभरिको लागि चाहिँ के भन्छ, आत्मामा तितोपना चाहिँ घोलिदिने भयो। हेर्नुहोस् है, अब यो तितोपनालाई निकाल्नुको लागि त एकदम गाह्रो पो छ त, साह्रै गाह्रो छ। किनकि यही तितोपनाबाट निकाल्नुको लागि हामीलाई परमेश्वरले के गर्नुभयो, आफ्नो पुत्र बलिदान दिनुभयो। अब हाम्रो परिवारमा हाम्रो छोराछोरीले हालेको तितोपनाको लागि कसले बलिदान दिने? त्यस कारणले गर्दा यो जुन चाहिँ तितोपना हालिदिएको हुन्छ, यो तितोपना चाहिँ मुस्किलले कसै कसैको परिवारबाट होइन, कसैको आत्माबाट निक्लेर जान्छ, न त भने धेरै जसैको आत्माबाट चाहिँ यो तितोपना कहिले पनि निक्लेर जाँदैन। तितोपना भनेको अर्को कुरो के देखाउँछ भन्दाखेरिमा पोइजनलाई देखाउँछ, जहरलाई देखाउँछ होइन। जुन जहरले के गर्छ भन्दाखेरिमा चिन्ता र पिर शोकमा ल्याउँछ, फिकरमा ल्याउँछ, अनि त्यसपछि सुकाउँदै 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 लान्छ। मनमा स्वतन्त्र छैन, मनमा शान्ति छैन भने त्यो मानिसले दबाई पानी खानु पर्दैन। त्यो अशान्तिले उसलाई नै सबै कुरा, जस्तो कुनै बोट बिरुवामा हामीले पानी हाल्दैन भने त्यो बोट बिरुवा कसरी सुक्दै सुक्दै जान्छ, आफै सुक्दै सुक्दै जान्छ अनि आफै मर्छ। त्यसलाई कसैले प्रहार गर्नु पर्दैन। त्यस्तो किसिमको बिमारी चाहिँ लाग्छ। त्यस कारणले गर्दा यहाँ पनामा चाहिँ आमा बाबुले विशेष गरेर ध्यान दिनुपर्ने, उसलाई चाहिँ हामीले एउटा आत्मिक रूपमा जुन सबभन्दा पहिलो कुरो त यो संसारमा छोराछोरीको नजिकमा सबैभन्दा नजिक रहने एउटा आमा हो। बाबा भनेको सधैँ के गर्छ भन्दाखेरिमा टाढो देशमा अथवा बाहिर बाहिरै रहन्छ होइन, तर आमा भने सधैँ छोराछोरीसँग रहन्छ। अनि त्यस कारणले गर्दा जति आमाले छोराछोरीलाई नजिकबाट चिन्छ जान्छ, त्यति अरू कसैले पनि जान्न सक्दैन। त्यस कारणले गर्दा यहाँ जुन एसावले अटिरपना गरेको अनि इसहाक र रिबेकाको मनमा चाहिँ सधैँ तितोपना चाहिँ ल्याइदियो। अनि त्यही कारणले गर्दा किनकि सुरुमा हामीले पढेको थियौँ नि अघि होइन, अघि तिमोथीको पुस्तकमा पढेको थियौँ हामीले, आफ्नो घर सञ्चालन गर्नुपर्ने चाहिँ राम्रोसँग जान्नुपर्छ भन्ने कुराहरू लिकन। र रिबेका र इसहाकले चाहिँ के गर्यो भन्दाखेरिमा आफ्नो घर परिवारलाई चाहिँ राम्रोसँग सञ्चालन गर्नको निम्ति सकेन। हामी यहाँ यो केही साधारण त्रुटिहरू चाहिँ हामी त्यहाँ देख्छौँ, बाइबलको वचन हामी हेर्छौँ भने, तर समय गइसकेको रहेछ, गर्नुपर्ने कुरा यहाँ धेरै थियो। अनि त्यस कारणले गर्दा यहाँ यस्तो परिस्थिति आउँछ। अनि छोराछोरीहरूलाई हामीले हितोपदेशको पुस्तक हामीलाई थाहा छैन, कति 22:6 नै कतिमा लेखेको छैन। अनि छोराछोरीलाई हिँड्नुपर्ने बाटोमा त्यही बाटोमा चाहिँ तालिम देऊ भनेर भन्छ होइन, त्यही शिक्षामा तालिम देऊ, जुन बाटो हिँड्नुपर्छ बुढेसकालसम्म पनि के हुन्छ, त्यो चाहिँ बाटो बिराउँदैन भनेर भन्छ। त्यो कुरो हामी सबैलाई थाहा छ, हामीले पढेका छौँ। त्यस कारणले गर्दा एउटा आमाले चाहिँ एकदम